नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। मैले शारियाल। यति बेला हामी भृकुटी मण्डपमा रहेका छौँ र भृकुटी मण्डपमा नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र चलिरहेको छ र यो बन्द सत्रले नेपाली कङ्ग्रेसको नीति मात्रै परिवर्तन गर्छ कि नेतृत्व परिवर्तनसहित अब आउने फागुन 21 को निर्वाचनमा अगाडि बढ्छ र फागुन 21 पछाडि नेपाली कङ्ग्रेसले कस्तो खालको रणनीति अख्तियार गर्छ भन्ने आम प्रश्न र आम चासोको विषय बनेको छ। र हामीले केही महाधिवेशन प्रतिनिधि त्यसै गरी शुभेच्छुकहरूसँग संवाद गरेका छौँ। उहाँले अब नेपाली कङ्ग्रेस कसरी एक ढिक्का भएर एकता, संवाद र सहमतिसहित कसरी अगाडि बढ्ने उहाँले अपेक्षा गर्नुभएको छ भन्ने विषयमा हामीले उहाँहरूसँग संवाद गरेका छौँ। अब यो बन्द सत्रले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर अगाडि बढ्छ कि नीतिमा मात्र अलिकति बदलेर अगाडि जान्छ, हामी के अपेक्षा गरौँ यसमा?
बन्द सत्रमा कार्यविधि प्रस्तुत भइसक्यो। कार्यविधिले के भन्छ भने 14औं महाधिवेशनका सम्पूर्ण केन्द्रीय समिति खारिज र यो कार्यविधि अनुसारको विशेष महाधिवेशनले नयाँ नेतृत्वको चयन र 15औं महाधिवेशन नभएसम्म यो अहिले विशेष महाधिवेशनबाट भएको नेतृत्वले 15औं महाधिवेशन सम्पन्न गर्ने, लगभग जिस्ट कुरो यही हो। त्यसकारण हाम्रो नीति मात्रै ल्याएर यो महाधिवेशन छाड्यो भने यहाँ उपस्थित भएर यो बाहिर बसेर जो दर्शकको रूपमा हुनुहुन्छ नि, उहाँहरू त्यतिको लागि मात्रै आउनु भएको होइन। उहाँहरू नीति पनि आओस् राम्रो, नेतृत्व पनि परिवर्तन यही हलले गरेर बाहिर निस्किउन् भन्ने उहाँहरूको चाहना छ। यत्रो आम पचासौँ हजार हिजोको उपस्थिति भने 50,000 भन्दा माथि आम नेपाली काङ्ग्रेसका साथीहरू छन्। उनीहरू त्यसै यहाँ उपस्थित भए होइनन्, उनीहरू यहाँ रमिता हेर्न आए होइन, उनीहरू पीडाका साथ, पीडाबोधका साथ यो नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनलाई सफल बनाउन आउनु भएको छ। त्यस कारण उहाँहरू बाहिर बसेर कुरिरहनु भएको छ, हेरिरहनु भएको छ। यो भित्रको हलले नीति पनि ल्याओस्, यसका विभिन्न महाधिवेशन भनेपछि आफ्ना राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, राजनीतिक दलसँगको समन्वयका विषय र अन्तर्राष्ट्रिय सम्बन्धी प्रस्ताव, यी सबै चिज आउँछन्। त्यहाँ विधान संशोधन पनि हुन्छ। विधान संशोधन सहित अनि हामी आजै अथवा भोलिसम्ममा विशेष महाधिवेशनले नयाँ नेतृत्वका साथ नेपाली कङ्ग्रेस नयाँ सोच, नयाँ जोस, जाँगर, उत्साहका साथ अगाडि बढ्छौँ।
जस्तै यो विशेष महाधिवेशनको जुन घोषणा गर्ने निर्णय भइसके पछाडि तपाईँ अग्रपङ्क्तिमा चाहिँ लिएर यहाँले नेतृत्व पनि गरिरहनु भएको छ। यहाँलाई चाहिँ जगदीश्वर नरसिंह केसीले चाहिँ पार्टी फुटाउनलाई चाहिँ मुख्य भूमिका खेल्यो भन्ने आरोप चाहिँ हामीले बाहिर सुनिरहेछौँ। हो, यहाँले पार्टी फुटाउनको लागि चाहिँ मुख्य नेतृत्व यहाँले गर्नुभएको छ भन्ने?
होइन, हामी कुनै हालतमा नै काङ्ग्रेस फुटाउन चाहँदैनौँ, काङ्ग्रेस एक भएको देख्न चाहन्छौँ। म पनि नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता, मेरो जीवनको धेरै लामो समय यो पार्टीभित्र मेरो रगत पसिना बगेको छ। यो पार्टीलाई मैले फुटाएर लानुपर्छ भन्ने कुरोमा त एक इन्च पनि हामी तयार छैनौँ। हामीले अहिले पनि भनेका छौँ, नेपाली कङ्ग्रेसको विधानको 17(2) अनुसारको यो विशेष महाधिवेशन महाधिवेशनकर्ता साथीहरूले बोलाउनु भएको छ। स्वयं पार्टी सभापतिलाई यहाँ आउनुहोस्, उद्घाटन गर्नुहोस् भने आउनु भएन। अझै पनि बन्द सेसनमा उहाँले आएर सम्बोधन गर्नुहोस्। हामी अहिले भर्खर पनि म केही साथीहरूसँग, संस्थापन पक्षका साथीहरूसँग बसेर छलफल गरेर गगनजी र विश्वजीलाई पनि सभापतिले बोलाउने, कार्यवाहक सभापति र सभापति उहाँहरू दुईवटा महामन्त्री बसेर यसको निचोड छिटोभन्दा छिटो निकाल्नलाई एउटा वार्ता गरिहाल्नुहोस्। यसमा हामीलाई पनि त्यो चाहना होइन, तर चाहना नहुँदा नहुँदै पनि यो पार्टी फुटाउनको लागि होइन, संस्थापन पक्षको दम्भ तोड्नका लागि हो, घमण्ड तोड्नका लागि हो। किनभने यस्तो घमण्ड नेतृत्वमा बस्नेले गर्नुहुन्न।
संस्थापन पक्षको घमण्ड तोडिँदा यहाँ नेपाली कङ्ग्रेसै दुई टुक्रा हुन्छ कि भन्ने पनि चिन्ता भइसक्यो नि त आम कार्यकर्तालाई त।
अब उहाँले हिजोको उपस्थिति र 54% सही गरे, पहिला हस्ताक्षर गरे, आज 70% पुग्न लाग्यो है। यति भइसकेपछि त उहाँ स्वयंले मनन के गर्नु पर्थ्यो भने होइन, म चाहिँ गलत बाटोमा गएछु, देशभरिको महाधिवेशन प्रतिनिधिको चाहना इच्छा एकातिर छ, म अर्कोतिर गलत बाटोतिर हिँडेँ, उल्टो बाटो हिँडेँ, त्यस कारण म सही बाटो हिँड्नलाई यही विशेष महाधिवेशनको हलमा आएर म आफ्नो स्पष्ट विचार राखेर म अब नेपाली कङ्ग्रेसको दुईचोटि सभापति भएँ। म उहाँको इतिहासलाई पनि हामीले सम्मान गर्दै अब म आजबाट नेपाली कङ्ग्रेसको अभिभावक भएर बस्छु।
लोकतन्त्रको संरक्षक भएर बस्छु। आजबाट मैले सबै पद त्यागेँ, तपाईँहरू विशेष महाधिवेशनले नयाँ नेतृत्वका साथ अघि बढ्नुहोस् भनेर भनिदिनु भयो नि। यो हल मात्र होइन, यहाँ उपस्थित सबैले माला लाएर फुलमाला बाजा गाजाका सहित उहाँलाई बुढा नीलकण्ठ पुर्याउँछ के। त्यति चिजलाई मैले तपाईँको न्यूज 24 हेरिरहनु भएको छ भने उहाँलाई फेरि पनि आग्रह हो, अनुरोध हो, मेरो सभापति हो, आदरणीय सभापति हो, उहाँको इतिहासलाई मैले जग्गादेखि बुझेको छु। उहाँले विद्यार्थी बेलामा दौडा दौड गरेर यति यति भात दुईजना मेरो दाइ अर्जुन नरसिंह केसी उहाँ बाँडेर खाएको इतिहासदेखि मैले चिनेको छु कि, त्यस कारण उहाँको इतिहासलाई नकार्न सक्दिनँ। त यो उत्तरार्धमा आएर पार्टी फुट्यो भने यसको अघिल्लोचोटि फुटाउनु भयो, यो पटक पार्टी कदम कदाचित नफुटोस् भन्ने हाम्रो चाहना छ। कदम कदाचित गलत दिशामा गयो भने यसको सम्पूर्ण दायित्व, जिम्मेवारी र दोस्रो कालो धब्बा उहाँकोलाई लाग्छ।
अब संस्थापन पक्षले चाहिँ अब वैशाखमा नियमित महाधिवेशनको चाहिँ मिति घोषणा भइसकेको कारणले गर्दाखेरि चाहिँ विशेष महाधिवेशनको औचित्य चाहिँ समाप्त भइसक्यो। 17 को धारा 2 कुनै पनि हालतमा प्रयोग हुँदैन, त्यो वैधानिक हुँदैन भनेर उहाँले भनिरहनु भएको छ। अब यहाँहरूले चाहिँ यहाँ नेतृत्व परिवर्तन सहितै विशेष महाधिवेशनबाट हामी अगाडि बढ्छौँ भनिरहँदाखेरि अब भोलिको दिनमा पार्टी एक ढिक्का भएर अगाडि रहन्छ त, एक ढिक्कै हुन्छ हामी अपेक्षा गरौँ त्यो।
नेपालको संविधानको धारा 269 को 4 मा के भनिएको छ भने नेपाल का राजनीतिक दलहरू हुनेछन्, राजनीतिक दलहरू पारदर्शी हुनेछ, राजनीतिक दलहरू लोकतान्त्रिक हुनेछ, त्यो राजनीतिक दलले लोकतान्त्रिक विधान बनाउनु पर्नेछ, त्यो विधानभित्र बसेर कि त्यो राजनीतिक दल कहाँ अगाडि बढ्नेछ भनेको छ होइन। त्यही संविधान अनुसार हामीले नेपाली कङ्ग्रेसको विधान बनाएका छौँ। पहिलो 17 सालमा बन्यो, त्यसलाई संशोधनसहित हामी यहाँसम्म आइपुग्दाखेरि त्यो विधानको धारा 17(2) वैधानिक बाध्यकारी केन्द्रीय समितिले नबोलाए पनि केन्द्रीय समितिले बोलाउनु पर्नेछ, केन्द्र नबोलाए म हस्ताक्षरकर्ता हो, यहाँ 2488 हस्ताक्षरकर्ता छन् नि, कसैले पनि बोलाउन सक्नेछ। यो संवैधानिक व्यवस्था हो। नेपालका ठुला ठुला कानुनविदहरू, अझ विशेष रूपमा राधेश्याम अधिकारी जस्तो व्यक्तित्वले भन्नुभएको छ, कुनै पनि सदस्यले बोलाए त्यो वैधानिक विशेष महाधिवेशन हुन्छ भनेर भनिसक्नु भएको छ। के को अवैधानिक? त्यही विधानभित्र बसेर चाहिँ उहाँहरू वैधानिक हुने, त्यही विधान अनुसारको यत्रो 64% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाइदेऊ न भन्दाखेरि अवैधानिक, औचित्यहीन भनेर जसरी भनिरहनु भएको छ, उहाँले यत्रो साथीहरूको अपमान गर्नुभयो क्या। यो अपमान हुन नदिनलाई हामीले विशेष महाधिवेशन बोलाएकै हो। यसले नेतृत्व परिवर्तन नगरिकन त्यो हलबाट कोही निस्क्यो भने, कोही नेतृत्व गर्न तयार भएन भने म नेतृत्व गर्न तयार छु, म एक्लै पनि तयार छु। म लडेर आयो, पार्टी सभापति 10 वर्षदेखि उहाँसँग एक्लै लडे हुँ, खोइ त म तपाईँहरूसँग जीवितै छु, भोलि पनि अवश्य दिने बेला मलाई के छ उहाँसँग। त्यस कारण मेरो अहिले पनि आग्रह, उहाँ आएर यहाँ केही बोलिदिएर पार्टी एक छ भन्ने सन्देशका साथ आउनु, सबैजना 100% महाधिवेशन प्रतिनिधि आउँ, प्रतिस्पर्धा गरौँ। उहाँका 2-3 जना 4-5 जना झुन्डले उहाँको इतिहासलाई पनि समाप्त गर्नतिर लागे।
यहाँले डाक्टर शेखर कोइराला चाहिँ किन मिलाउन सक्नु भएन? उहाँ चाहिँ किन विशेष महाधिवेशनको पक्षमा उभिनु भएन?
त्यो चाहिँ उहाँलाई सोधिदिनु न, मैले कसरी भन्छु।
यहाँहरू त संवादमा हुनुहुन्छ नि त।
अब हेर्नुहोस्, मैले 14औं महाधिवेशनमा भोट हाले सभापति, अहिले पनि उहाँ यहाँ आइदिया भए विशेष महाधिवेशनले सभापति घोषणा गर्न सक्ने मान्छे हुनुहुन्थ्यो। स्वयं महामन्त्रीले भेटेर भन्नुभएको थियो, दाइ तपाईँ आउनुहोस्, तपाईँ नै सभापति हुनुहोस्, म साथ दिन्छु। त विशेष महाधिवेशन यो अहिलेको बाध्यकारी अवस्था हो, यो विशेष महाधिवेशन नभइकन निर्वाचनमा काङ्ग्रेस जान सक्दैन, यही नेतृत्वबाट जान सक्ने अवस्था देखिएन, त्यसमा तपाईँ आएर यसको नेतृत्व गर्नुहोस् भन्दा पनि उहाँ आउनु भएन। अब नआएको पछाडि चाहिँ मलाई कारण पनि थाहा छैन है, आइदिएको भए अझै सुनमाथि सुगन्ध भनेर भन्छु नि, हुन्थ्यो होला, आउनु भएन। अब मैले त्यसमा चाहिँ केही भन्न सक्ने अवस्था भएन।
हुन्छ, धन्यवाद।
हस्।
अबको पुरानो नेतृत्वसहित चाहिँ हामी चुनावमा फेस पनि गर्न सक्दैनौँ र नेपाली कङ्ग्रेसले चाहिँ त्यो सिट सङ्ख्या पनि ल्याउन सक्दैन, थप कमजोर भएर नेपाली कङ्ग्रेस जान्छ भनेर उहाँले विश्लेषण गरिसक्नु भएको थियो र त्यसअनुसारले उहाँले जुन हस्ताक्षर सङ्कलन गर्नुभयो र 54%ले हस्ताक्षर पनि बुझाउनु भयो कार्यवाहक सभापतिलाई होइन। अहिलेको यहाँहरूको निष्कर्ष पनि त्यही हो, अब चाहिँ पुरानो नेतृत्वसहित चाहिँ नेपाली कङ्ग्रेस चाहिँ अब गाउँ गाउँमा जाँदाखेरि चाहिँ पहिलाको जस्तो भएर हामी नेपाली कङ्ग्रेस हो भनेर जान सक्ने अवस्था चाहिँ नभएकै हो। गाउँमा के छ?
एकदमै हाम्रो पुरानो नेतृत्व लिएर हामी जानै सक्दैनौँ र हामीले अहिले चाहिँ यो नयाँ नेतृत्व लिएपछि हामी पुनः बहुमतमा आउँछन्। गाउँघरका सर्वसाधारण किसानहरूको, सामान्य नागरिकहरूको पनि चाहिँ जेनजीहरूको भावना यही छ र हाम्रो अब चाहिँ काङ्ग्रेस हामी पुरानै ठाउँमा चाहिँ जान्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ र उहाँहरूको नेतृत्वमा गयौँ भने हामीले बहुमतको सरकार गराउँछौँ भन्ने हामी पूर्ण विश्वास छौँ।
हुन्छ, यहाँ धेरै धन्यवाद छ। मैले देखिरहेको छु उदय शमशेर राणालाई म लाइभमा जोड्न चाहन्छु। यहाँ न्यूज 24मा स्वागत छ।
हस्, धन्यवाद।
यस्तो उत्साहका साथ चाहिँ दोस्रो विशेष महाधिवेशन चाहिँ यहाँ भ्रिकुटी मण्डपमा हामीले देखिरहेका छौँ। यो ऊर्जाले चाहिँ यहाँहरू नेता, यो विघटित संसदको सांसद पनि यहाँ हुनुहुन्छ, यो ऊर्जाले चाहिँ यहाँलाई कतिको विश्वास दिलाइरहेको छ?
होइन, यो देशको माग हो, यो नेपाली काङ्ग्रेसभित्र मात्र होइन, यो नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताको मात्र माग होइन। यो उत्साहसँग किन नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि, भातृ सङ्गठनका साथीहरू, अरू नेता कार्यकर्ता साथीहरू यो उत्साह साथ किन आएको भने उहाँहरूलाई नै आफ्नो गाउँबाट, आफ्नो घरबाट, आफ्नो टोलबाट होइन अब परिवर्तनको माहौलमा तपाईँहरू पनि लाग्नु भनेर तल हामीले बोलाउनु भन्दा पनि तलबाटै प्रेसर भएको कारण उहाँहरू धेरै महाधिवेशन साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। किनभने अहिलेको परिस्थितिमा विशेष गरेर जेनजी आन्दोलनपछि हाम्रो नेपाली काङ्ग्रेसको मात्र होइन, हामी राजनीतिक दलहरू र हामी नेताहरूको पनि हामीहरूको पनि केही कमी कमजोरी भएको छ। यो जेनजी आन्दोलन भनेको अत्यन्तै दुःखद, नेपालको इतिहासमा अत्यन्तै दुःखद घटना हो। तर त्यो दुःखद घटनाबाट पनि हामीले पाठ सिक्नुपर्छ र अहिले यो परिवर्तनको निम्ति, रूपान्तरणको निम्ति, युवा पुस्तालाई अगाडि बढाउनको निम्ति उहाँहरू आएको हो। त्यसैले उहाँहरू आएको कारण चाहिँ उहाँकै त्यहाँकै जनताहरूले, उहाँहरूकै जिल्लाका जनताहरूले यसरी उहाँहरूलाई धकेलेर पठाएको छ।
यो विशेष महाधिवेशनको जुन चाहिँ घोषणा हुने दिन बिहान यहाँहरू 30 जना केन्द्रीय सदस्य संस्थापन पक्ष नजिकका संस्थापक यहाँहरू सदस्य बसेर चाहिँ यहाँले मिटिङ गर्नुभएको थियो र त्यस पछाडि चाहिँ एउटा चाहिँ मध्यबिन्दु खोज्नलाई चाहिँ यहाँले सुझाव पनि दिनुभएको थियो। त्यो मध्यबिन्दु चाहिँ नभेटाइसके पछाडि तपाईँ विशेष महाधिवेशनमा सहभागी हुनुभएको हो?
त्यो दुईटा, एउटा त्यो हो जुन किसिमको संस्थापक पक्षबाट पहल हुनुपर्ने थियो त्यो अलिकति कम पहल भयो कि भन्ने हामीलाई कुरा लाग्यो र कतिपय संस्थापकमा रहेका नेताहरूले पनि त्यो पहल अझै पनि गरिरहनु भएको छ। उहाँहरूलाई म आभार व्यक्त, धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र हामीहरू त्यो एउटा कारण भयो भने अर्को कारण पनि यहीँ फिल्डमै आएर पनि हामीले सबै साथीहरूलाई सम्झाएर यो चुनावको मुख अगाडि हामीले यो पार्टीलाई सेफ ल्यान्ड गराउन हाम्रो प्रयास हुन्छ। कुनै पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेता, शुभेच्छुक साथीहरू कोहीले पनि नेपाली काङ्ग्रेसमा विभाजन आओस् भन्ने कोहीको पनि चाहना छैन। हेर्नुहोस्, त्यसैलाई त्यसलाई पनि हामीले केही भूमिका खेल्न सक्यौँ भने दुईटा महामन्त्रीहरूले पनि यसलाई सेफ ल्यान्ड गराउने उहाँहरूको पनि चाहना हो। हेर्नुहोस्, त्यसैले तर अलिकति हामीलाई हिजोदेखि मात्र होइन, केही दिनदेखि नै
संस्थापन पक्ष छोडेर चाहिँ यहाँ यता विशेष महाधिवेशन पक्षधरमा लाग्नु भने आरोप छ यहाँलाई त।
होइन, आरोपभन्दा पनि म पहिला काङ्ग्रेस हुँ होइन, काङ्ग्रेसभन्दा पहिला म नेपाली हुँ, जुन नेपालीले एउटा लोकतन्त्रमा विश्वास गर्छ र त्यसको आधारमा होइन, गुट भनेको, यो गुट भनेको अब हाम्रो पनि त्यो 30 जनाको यो संस्थागत गुट होइन, यो विचार गुट हो। हामीहरू एउटा विचारको निम्ति एउटा सँगै आएको हो। हामीले नेपाली काङ्ग्रेसभित्र दुर्घटना नहोस् भन्न यो गुट गठन, गुट त गठन भए होइन, फाटफुट गर्दै हामीहरू साथीहरू एकै ठाउँमा बस्न आयो। त्यो 30 जना मध्ये हामी कतिपयले आफू आफूसँग राम्रो सम्बन्ध पनि, सम्पर्क पनि थिएन होइन। संस्थापक पक्ष हो, तर संस्थापक पक्ष भन्ने बित्तिकै यो काङ्ग्रेस संस्थापक पक्ष इतर पक्ष भन्दा पनि यो त पुरै मिक्सअप भइसक्यो त। र हामीहरू पहिला काङ्ग्रेस हो, त्यो पछि पक्ष गुट भने सेकेन्ड्री कुरा हो।
अब हिजो यहाँ उद्घाटन सत्र चलिरहँदाखेरि पनि वर्तमान सभापति शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायतका व्यक्तिहरू बसेर चाहिँ एउटा बैठक गर्नुभएको छ। यहाँले अहिले पनि भन्नुभयो कि एउटा मध्यबिन्दु अझै पनि खोजिन्छ भनेर हामीले महाधिवेशन प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि पनि उहाँले अझै पनि सभापतिले यो अपनत्व लिनुहुन्छ, यहाँ आउनुहुन्छ भन्ने उहाँहरूको विश्वास छ। त्यो मध्यबिन्दु अब अझै पनि भेटिन्छ, त्यो सम्भावना छ?
किन नभेटिने? यो नेपालमा अथवा हाम्रो दक्षिण एसियामा जहिले पनि यो अन्तिममा कुरा मिल्छ, काम गर्छौँ होइन।
त्यसैले हामी सबै विश्वस्त छ, संस्थापक पक्षका नेतृत्व, पार्टी सभापति, कार्यवाहक सभापति लगायत विभिन्न नेताहरूले राम्ररी पहल गरे भने कोही पनि यो विभाजनको तर्फ अथवा नयाँ नेतृत्व छान्नेतर्फ हामीहरू कोही पनि हुनुहुन्न। त्यसैले यसलाई सेफ ल्यान्ड गराउन हामी हाम्रो हात बढाउन तयार छौँ, महामन्त्रीहरू उहाँहरूको हात बढाउन, अगाडि बढाउन तयार छौँ। तर त्यही किसिमको संस्थापकबाट रिस्पोन्स आयो भने, त्यही किसिमको नेतृत्व, संस्थापक त नभनौँ, नेतृत्वबाट रिस्पोन्स आयो भने हामी खुसी हुन्छौँ।
अब यो महामन्त्रीहरूले चाहिँ हिजो हामीले उद्घाटन सत्रमा पनि सुन्यौँ कि हलले जे डिसाइड गर्छ हामी चाहिँ त्यसलाई स्वीकार गर्छौँ भन्नुभएको छ। अधिकांश महाधिवेशन प्रतिनिधिहरू अब नीति मात्र होइन नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यहाँलाई के लाग्छ, यो हलले चाहिँ नेतृत्व परिवर्तन गरेर अबको फागुन 21मा नयाँ नेतृत्वसहित प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कङ्ग्रेस जान्छ?
अब त्यो मैले अब हलले के गर्छ, म एक्लोले यहाँ कति झनै 3000 पुग्न लागिसक्यो महाधिवेशन प्रतिनिधिहरू, म एक्लोले यहाँ बसेर यो हुन्छ भन्न पनि मिलेन। तर अधिकांश 99% नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू चाहिँ चुनाव अगाडि धेरै विस्फोट नहोस् भन्ने पक्षमा हुनुहुन्छ।
तपाईँ नेतृत्व परिवर्तन हुन्छ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्न, यसरी बुझौँ हामी कि होइन गरेर जानुपर्छ अथवा मध्यबिन्दु अझै निस्किन्छ र बेलुकासम्म के हुन्छ भन्ने हो?
होइन, मध्य बिन्दु निकाल्नै पर्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हुन्छ, हामीसँग हुनुहुन्थ्यो उदय शमशेर। परिवर्तन हुन्छ कि हुँदैन भन्ने मात्र एउटा प्रश्न छ, विभाजनको सम्मुखमा छ भन्नेबाट चाहिँ अब नेतृत्वमा यो प्रश्न आइसक्यो, नेतृत्व परिवर्तन गर्छ यो हलले?
अब हलमा सार्वसत्ता सम्पन्न भनेको महाधिवेशन प्रतिनिधि बहुमत सदस्यले हस्ताक्षर गरिसक्नु भएको छ। हामी हलमा प्रवेश गर्दैछौँ। साथीहरूको परिवर्तनको रूपान्तरणको चाहना सँगसँगै उहाँले नीति र नेतृत्व भन्नुभएको छ, होइन? यसमा हाम्रो समन्वयकारी भूमिका रहन्छ।
जस्तै यो भदौ 23 र 24 गतेको आन्दोलनले जसरी चाहिँ पुराना राजनीतिक दललाई जसरी धक्का लाग्यो, नेपाली कङ्ग्रेसलाई जसरी धक्का लाग्यो, त्यस पछाडि दोस्रो विशेष महाधिवेशन चाहिँ कङ्ग्रेसले अब हिजो आइतबार आज सोमबार बन्द सत्र केही बेरमा सुरु हुन्छ। यो भदौ 23 र 24 गते पछाडि नेपाली कङ्ग्रेसमा जसरी रूपान्तरणको माग व्यापक रूपमा उठ्यो, सायद आन्दोलन हुँदैन थियो भने त्यो माग पनि यति चाँडै उठ्दैन थियो होला र त्यो यहाँको वर्तमान सभापति प्रधानमन्त्री हुन्छु भनेर ठिक्क परेर बस्नु भएको थियो। अब नेपाली कङ्ग्रेस चाहिँ यही रूपमा यही नेतृत्वसहित फागुन 21 को निर्वाचनमा जाँदाखेरि चाहिँ अब संसदमा पहिलो भएको दल अझै पनि त्यो सिट ल्याउँछ भन्ने यहाँलाई विश्वास लाग्छ?
समग्रमा 23 र 24 गतेको पछाडिको नेपाल पनि बेग्लै छ, राजनीति पनि बेग्लै तरङ्गित छ, होइन? परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्छ। परिवर्तनलाई आत्मसात गर्दै गर्दा परिवर्तित सन्दर्भको एजेन्डालाई बोक्ने कि नबोक्ने, रूपान्तरणलाई बोक्ने कि नबोक्ने, भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउने कि नपुर्याउने, आन्तरिक सुशासन गर्ने कि नगर्ने, समग्र नेपाली र जनतालाई चाहिँ हामीले चाहिँ केन्द्रबिन्दु बनाउने कि नबनाउने, त्यो मुद्दामा चाहिँ हामी रूपान्तरणको पक्षमा उभिएका छौँ। हलमा हेरौँ जे हुन्छ त्यसलाई स्वीकार गर्नुपर्छ।
यहाँलाई मैले आरोप लगाउन खोजेको होइन, यहाँ संस्थापन यो विशेष महाधिवेशनको जुन दिन घोषणा भयो त्योभन्दा अघिल्लो दिन यहाँहरू मिटिङमा हुनुहुन्थ्यो र एउटा मध्यबिन्दु खोजौँ भन्दै हुनुहुन्थ्यो, यहाँ महाधिवेशनको पक्षमा त्यति खुलिसक्नु भएको थिएन। अब अहिले यहाँ खुलेर चाहिँ यो विशेष महाधिवेशनको पक्षमा आउनु भएको छ, यो अवस्था चाहिँ कसरी सृजना भयो? मध्यबिन्दु नभेटिने देखेर अब चाहिँ केही पनि यो चाहिँ अब छैन, यो लाइनै छैन भनेर चाहिँ यहाँ महाधिवेशनमा आउनुभयो।
अब हामीले धेरै लामो संवाद गऱ्यौँ आदरणीय पार्टी सभापति नेतृत्वगणसँग। विशेष महाधिवेशन विधान त छ, होइन? धारा 17 ले त्यही भन्छ, बाध्यकारी छ, यसलाई उल्लङ्घन गर्न मिल्दैन, औचित्य समाप्त भयो भन्न मिल्दैन। देश संविधानले चल्छ, पार्टी विधानले चल्छ के यो कुरा हामीले स्पष्ट हुने गरी सबैलाई राख्यौँ, समन्वयकारी भूमिका खेलौँ। नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा कहिले एक कदम पछाडि छ, कहिले एक कदम अगाडि छ, मध्यमार्गी धार हो। अरू पार्टीसँग हामीले गठबन्धन गर्ने, तर आफैभित्रको रूपान्तरण र यत्रो साथीहरूको भावनालाई किन सम्बोधन नगर्ने? हामीहरू संवाद गर्दा गर्दै ढोका बन्द भयो, जसले हामीलाई चुनाएर पठाउनु भयो त्यही बिचमा हामी छौँ, उहाँहरूसँगै छौँ, हलले निर्णय गर्छ।
अब आज बेलुकासम्म हामी के अपेक्षा गरौँ यो बन्द सत्रबाट?
अपेक्षा चाहिँ नेपाली काङ्ग्रेस भन्दा बित्तिकै सहमति, सहकार्य र एकताको प्रतीक हो, नबुझ्ने कोही छैन, होइन? यसलाई अझ पनि ढिलो भएको छैन। आदरणीय नेतृत्वगण सम्बोधन गर्न आउनुहोस्, समन्वयकारी भूमिका खेल्न आउनुहोस्, नभए इतिहासले तपाईँमाथि प्रश्न गर्छ, यो प्रश्नको जवाब नदिने ठाउँमा हामी पुग्छौँ। त्यसैले चाहिँ सम्हाल्नुपर्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अब अहिले नेपाली कङ्ग्रेसमा चाहिँ जसरी यो विवाद चाहिँ भइरहेको छ, विशेष महाधिवेशन र त्यसै गरी नियमित महाधिवेशनको मिति वैशाखमा चाहिँ तोकिसकेको छ, त्यो घोषणा भइसकेको छ। अब चाहिँ यो विशेष महाधिवेशनले नीति मात्रै परिवर्तन गर्छ कि नेतृत्व पनि परिवर्तन गर्छ भन्ने एउटा आम चाहिँ चासोको विषय छ। यो विशेष महाधिवेशनले र अब फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कङ्ग्रेस नयाँ नेतृत्वसहित चाहिँ अगाडि बढ्छ कि कि बढ्दैन?
सबैभन्दा पहिलो कुरा त यो नेपाली कङ्ग्रेसको लामो समयसम्म केन्द्रीय कार्य समिति मिटिङ जारी रह्यो होइन, त्यसले एउटा अन्यल बनायो। नियमित महाधिवेशन गर्ने कुरामा नै उहाँहरू चाहिँ कन्जुस गरेर नयाँ नेतृत्व ल्याउनु हुँदैन भन्ने लाइनमा वर्तमान पार्टीको नेतृत्व नै लाग्नुभयो। त्यो कारणले अहिले उहाँहरूले जुन दोस्रो पटक नेपाली कङ्ग्रेसको नियमित महाधिवेशनको मिति नाटकीय ढङ्गबाट जसरी ल्याउनु भयो, त्यो कुराले चाहिँ हामीलाई के कन्फिडेन्ट बढेको छ भने यदि उहाँहरूले चाहनु भएको भए पहिलो नियमित महाधिवेशन नै गर्न सक्थ्यो, गर्नुहुन्थ्यो टेक्निकल रूपमा होइन। किनकि यो हाम्रो 27 र 28 को यो हाम्रो विशेष महाधिवेशनभन्दा अगाडि नै नियमित महाधिवेशनको पहिलो नियमित महाधिवेशनको मिति आएको हो नि। नियमित महाधिवेशन उहाँहरूले चाहनुभएको भने, वर्तमान नेतृत्वले चाहनुभएको भए त त्यो बेला सम्भव थियो नि। यो दोस्रो नियमित महाधिवेशन चाहिँ विशेष महाधिवेशनलाई लम्ब्याउन, लिङ्गरिङ गर्न, आल्टार गर्नको लागि उहाँहरूले दोस्रो महाधिवेशन नियमित महाधिवेशन ल्याउनु भएको, त्यसमा कुनै पनि हामीलाई दुविधा छैन कि उहाँहरूले गर्नुहुन्छ भनेर। र अर्को कुरो, भदौ 23 र 24 को जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनलाई उहाँहरूले नबुझ्नु भएको जस्तो मलाई लाग्छ। जेनजी आन्दोलनमा यत्रो रगत पसिना बगेको छ, यत्रो विद्यार्थीहरूले आफ्नो जीवन आहुति दिनुभएको छ, त्यो रगतलाई उहाँहरूले बिर्सुन सक्नुहुन्छ? उहाँहरूको आत्माले त्यो कुरा मान्नुहुन्छ? मान्नुहुन्न। हामी त्यही भएर भदौ 23 र 24 को अगाडिको कङ्ग्रेसको लिडरसिप होइन नि त उहाँहरू त, त्यसपछिको लिडरसिपमा चाहिँ उहाँहरू आफू सच्चिनु पर्ने होला नि त, उहाँहरू आफू चाहिँ सच्चिनु नपर्ने। जेनजी आन्दोलनलाई पुरै व्यवस्था गरेर लाग्नुभएको कुरालाई हामीले एक्सेप्ट गर्न सकेनौँ। हामी जस्ता महाधिवेशन प्रतिनिधि साथीहरूले 40% महाधिवेशन विधानमा छ, 40% महाधिवेशन प्रतिनिधिले त साइन गरेको, पार्टीको चाहिँ त्यहाँ दर्ता गरेको 90 दिनभित्र त विशेष महाधिवेशन बोलाउनु पर्ने पार्टीको विधानमा छ नि त।
अहिले विशेष महाधिवेशन प्रतिनिधिहरूको अहिलेको
अनि पार्टीको विधानमा भएको कुरालाई पार्टी फुट्छ भन्नु, पार्टी चाहिँ गलत ट्र्याकमा गयो भन्ने, त्यो विशेष महाधिवेशनको बुँदा किन राखेको थियो विधानमा? विधानमा भएको कुराले पार्टी टुक्र्याउँछ भने त्यो विधान त राख्नुहुन्न थियो नि त। हामीले विधानमै टेकेर विशेष महाधिवेशन लागेका छौँ। यसले नीति पनि निर्माण गर्छ, यसले नेतृत्व पनि निर्माण गर्नुपर्छ, गर्छ।
हलको अहिले यहाँ भित्र भइरहँदाखेरि चाहिँ महाधिवेशन प्रतिनिधिहरूको अधिकांश हामीले हिजो पनि संवाद गरेका थियौँ र आज पनि उहाँहरूसँग संवाद गर्दाखेरि चाहिँ अब नेतृत्व परिवर्तनसहित चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ। यद्यपि अब जो अहिले वर्तमान सभापति पूर्णबहादुर कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूको योगदानलाई अवमूल्यन गर्दै होइन कि सम्मान गर्दै चाहिँ अब हामी नेतृत्व परिवर्तनतर्फ चाहिँ अगाडि बढेका छौँ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, अधिकांश महाधिवेशन प्रतिनिधिहरूको चाहिँ अहिले मनसाय त्यो देखिन्छ। अब हिजो हामीले अभिव्यक्ति पनि सुन्यौँ महामन्त्री द्वयको, उहाँले चाहिँ हलले जे डिसाइड गर्छ त्यसमा चाहिँ हामीलाई सर्वस्वीकार्य हुन्छ भन्नुभएको छ। हलले चाहिँ के डिसाइड गर्छ, हामी के अपेक्षा गरौँ?
सबैभन्दा पहिलो कुरा त नेपाली कङ्ग्रेसको दुईटा महामन्त्रीहरूलाई हेरेर नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले डिसाइड गरेको होइन। विशेष महाधिवेशनको प्रावधानमा टेकेर विशेष महाधिवेशनको महाधिवेशन प्रतिनिधिहरूको एजेन्डा चाहिँ महामन्त्री द्वयले बोक्नु भएको हो। स्वाभाविक रूपमा पार्टीमा फरक प्रस्ताव आएपछि महामन्त्रीहरूले त्यसलाई एक्सेप्ट गर्नुभएको छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ होइन। र अरू कुरो, पार्टीमा लामो समयसम्म त्याग तपस्या योगदान गरेका आदरणीय अग्रज नेताहरू जो लिडरसिपमा हुनुहुन्छ, आदरणीय शेरबहादुर देउवा, उहाँ त पार्टीको हाम्रो अग्रज हाम्रो नेता हो नि, उहाँ हाम्रो पार्टी सभापति हो नि त। उहाँले लामो समय नेपाली कङ्ग्रेसको संस्थापक नेताहरूको सम्पर्कबाट हुर्किनु भएको छ, राजनीतिक संस्कारमा हुर्किनु भएको छ। अनि उहाँलाई के थाहा छ भने नेपाली कङ्ग्रेसको संस्थापक नेता कृष्णप्रसाद भट्टराईले कुनै बेला ऐतिहासिक महाधिवेशन स्थलमा पुगेर पार्टी फुटबाट जोगाउनु भएको थियो नि, त्यो नजिकबाट निहाल्नु भएको आदरणीय पार्टी सभापति आज उहाँहरूको यो सात भाइको चङ्गुलबाट किन बाहिर आउनु सक्नु भएन? मेरो प्रश्न म पार्टीको महाधिवेशन प्रतिनिधिको तर्फबाट उहाँलाई। अनि पार्टीको महाधिवेशन प्रतिनिधिले चुनेको हाम्रो आदरणीय नेताहरू चाहिँ वैध हुने, अनि हामी पार्टीको जसले हामीले चुन्यौँ, जो हामी जस्ता महाधिवेशन प्रतिनिधिहरूले चुनेका हामी चाहिँ अनि अवैध हुने? उहाँहरूको जो सात भाइका टोली हुनुहुन्छ, सामूहिक सञ्जालमा हेर्नुभयो भने विचार होइन, विष वमन गरिरहनु भएको छ। म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कम्तीमा नेपाली कङ्ग्रेसले अहिले यो ऐतिहासिक रूपबाट गइरहेको विशेष महाधिवेशनलाई तपाईँहरू यो भृकुटी मण्डपलाई चाहिँ कम्तीमा एकचोटि हेरिदिनुहोस्, भृकुटी मण्डपको मतलाई बुझिदिनुहोस्, महाधिवेशन प्रतिनिधिको फरक मतलाई चाहिँ तपाईँहरू एक्सेप्ट गरिदिनुहोस् न, तपाईँहरू त महान हुनुहुन्छ नि, आइदिनुहोस्। हिजो आउनु सक्नु भएन, अब एक्सेप्ट गरेर विशेष महाधिवेशनको पक्षधरमा खुल्न आइदिनुहोस्, सभापति आउनुहोस्, कार्यवाहक सभापति आउनुहोस्, कार्य समिति नै आइदिनुहोस्। यसलाई तपाईँहरूले यो हाम्रो हो है भनेर अपनत्व लिएर जानुहोस् त, तपाईँहरू त नेता हुनुहुन्छ नि। त्यसपछि विशेष महाधिवेशनका जो अहिले यो हलभित्र हुनुभएका आदरणीय अग्रज महाधिवेशन प्रतिनिधि हामी जस्ता युवा साथीहरू हुनुहुन्छन्, उहाँहरूले गरेको डिसिसन तपाईँहरूले आफ्नो डिसिसनमा लाग्नुहोस्।
अब अहिले नेपाली कङ्ग्रेस फुट्दैन पनि भनेको छ, विशेष महाधिवेशनको बन्द सत्र केही बेरमा सुरु हुन्छ। अब यो यहाँहरूको कार्य समिति, वर्तमान सभापति, कार्यवाहक सभापतिले यसको एक्सेप्टेन्स लिनु भएन भने चाहिँ यसको विवाद चाहिँ अब निर्वाचन आयोगदेखि लिएर विभिन्न चाहिँ यसको जाँच, वैधता जाँच हुन्छ नि, त्यो जाँच हुन सक्ने सम्भवको आङ्कलन पनि भइरहेछ। त्यस पछाडि के हुन्छ?
उहाँहरूले यसलाई बहुमत महाधिवेशन प्रतिनिधिहरूको विशेष महाधिवेशनबाट आएको नीति र नेतृत्वलाई उहाँहरूले एक्सेप्ट गर्नु भएन भने स्वाभाविक रूपमा यो चाहिँ अदालतमा पुग्छ। हाम्रो विचारमा हाम्रो लागेको अदालतमा पुगिसकेपछि अदालतले यसलाई भेरिफिकेसन गर्न लागि निर्वाचन आयोगमा पठाउँछ।
निर्वाचन आयोगमा फेरि हामी जस्ता साथीहरू जान्छौँ, त्यहाँबाट फेरि हामीले यसलाई आधिकारिक हो भनेर डिसिसन गर्छौँ।
अब निर्वाचनको मुखमा चाहिँ चुनाव चिन्ह कसको, यो झन्डा कसको भन्ने विवाद पो रहन्छ कि भन्ने पनि विश्लेषण छ।
होइन, अब उहाँहरूले सत्ताको प्रयोग गरेर यसलाई दुरुपयोग गर्नुहुन्छ भने उहाँहरूको अवसान चाँडै नै हुनेछ होइन। सत्य र सत्ताभन्दा बाहिर गएर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको निर्णयलाई एक्सेप्ट गर्नुभयो भने उहाँहरू पनि सायद इतिहासमा कतै नहराउनु होला, रहनुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तै अब अहिले हामीले हिजो पनि र्यालीहरू आउने क्रममा देख्यौँ कि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशको समर्थनमा चाहिँ उहाँले नारा लगाइरहनु भएको थियो। अघि विश्वप्रकाश शर्माको यहाँ बन्द सत्र हलमा प्रवेश हुँदै गर्दा पनि उतै उत्साह थियो। अहिले गगन थापा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ, उहाँ पनि यतिकै उत्साह छ। अब नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ युवाहरू र युवामा पनि महामन्त्रीहरूले गर्नुहुन्छ भन्ने यहाँहरूको अपेक्षा हो?
त्यसमा हामीलाई पूर्ण विश्वास छ, विश्वास मात्रै पूर्ण विश्वास छ। र नेपाली कङ्ग्रेसका जो आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरूले लामो समय गरेको उहाँको त्याग तपस्यालाई मेरो पार्टीको अहिलेको महामन्त्री द्वयले काहीँ कतै हिजो रोष के अरे द्वेष पोख्नु भएर काहीँ कतै रिस गर्नु भएर गर्नु भएन नि, उहाँहरूलाई ससम्मानपूर्वक कृपया आइदिनुहोस् भन्नुभयो, कसैलाई काहीँ कतै दोष दिनु भएन। यो त मेरो मैले चाहेर केही हुन्न, म बन्न खोजेको होइन, हलले जे निर्णय गर्छ त्यो म एक्सेप्ट गर्छु भनिरहनु भएको छ नि। आज कतै दुईवटा महामन्त्रीले म सभापति हो भनेर घोषणा गर्नुभएको छ र छैन नि। भनेको नेपाली कङ्ग्रेसमा परिवर्तनको मुद्दा बोकेर आएको कुरालाई उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ। उहाँहरू बन्ने नबन्ने भन्दा पनि नयाँ नेतृत्वलाई उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, जुन महाधिवेशन पक्षधर साथीहरूले गर्नुहुन्छ। विशेष महाधिवेशन
यहाँहरूको चाहिँ मनसाय चाहिँ के हो? युवा यो अधिकांश महाधिवेशन प्रतिनिधिहरूले चाहिँ नेतृत्व चाहिँ को होस् भन्ने चाहनुहुन्छ भन्ने प्रश्न।
हाम्रो त अधिकांशले त गगन थापा नै होस् भन्ने छ सबैको, किनकि उहाँसँग नीति छ, नेतृत्व छ, विचार छ, एउटा अठोट छ, देश बनाउने हुटुटी छ। त्यो सबै कारण एउटा समग्र एउटा सिङ्गो कङ्ग्रेसको सपना उहाँले बोक्नुहुन्छ, हामी जस्ता कार्यकर्ताको लागि उहाँले लिड गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अब अहिलेको सभापति र वर्तमान भावी प्रधानमन्त्रीका रूपमा पनि यहाँले अघि सार्दै हुनुहुन्छ उहाँलाई।
अगाडि हामीले सारेको होइनौँ। नेपाली कङ्ग्रेसको चाहिँ जो नेपाली कङ्ग्रेसको चार तारा र रुखलाई विश्वास गर्छ उहाँहरूले चाहिँ यो चार तारा र रुखलाई चाहिँ अझ धेरै माथि उकाल्न कसले सक्छ, वैचारिक रूपमा अगाडि कसले बनाउन सक्छ, कसको नेतृत्वमा जाँदा राम्रो हुन्छ भनेर प्रष्ट खाका नै गगन थापा भनेर आइसकेको छ कि यसलाई कसैले यसलाई स्पष्टीकरण दिनुपर्छ जस्तो मलाई लाग्दैन।
अबको फागुन 21मा त सपना मात्रै बाँडेर यो नेता चाहिँ अलिकति चर्चित हुनुहुन्छ भनेर नेताको अनुहार मात्रै देखाएर त मत आउँदैन नि, ब्यालेट बक्समा त त्यसले डिसाइड गर्दैन नि होइन?
होइन, नेपाली कङ्ग्रेसले कहिले सपना बेच्दैन। नेपाली कङ्ग्रेसका लिडरहरूले व्यक्तिगत रूपमा उहाँले के गर्नुभएको कुरा उहाँहरूको कुरा हो होइन, तर देशमा नेपाली कङ्ग्रेसले आफ्नो चुनावमा जाँदा स्पष्ट कार्यदिशा बनाउँछ, आफ्नो एजेन्डासहित जान्छ। त्यो एजेन्डा हिजोको नेताले के गर्नुभयो त्यहाँतिर म जान्न, यदि गलत छ भने त्यसमा मेरो हामी जस्ता कार्यकर्ताको भागमा परेको कुरा नै एक्सेप्ट गर्न तयार छौँ। तर गलत कुरा नेपाली कङ्ग्रेसका नेताले गर्यो भने त्यसलाई अब हामी मान्दैनौँ, हामी त्यसलाई चिर्छौँ, चिरेरै जान्छौँ, सच्चिएरै जान्छौँ।
अब संस्थापन पक्षका नेताहरूले र वर्तमान सभापतिले चाहिँ कङ्ग्रेसलाई फुटाउनलाई एउटा गिरोह सक्रिय छ भनेर अभिव्यक्ति दिनुभएको छ, त्यो गिरोह चाहिँ को हो खासमा? छ त्यस्तो गिरोह?
म होइन, म त्यो कुरामा पनि म मान्दिनँ। किन मान्दिनँ भने गिरोह हिजो जसले पार्टी फुटाएको थियो नि, पार्टी फुटाएको मान्छेहरू अहिले छातीमा हात राखेर आफै भनौँ न, जसले पार्टी फुटाएको छ उहाँहरूले नै प्रायोजित रूपमा सामाजिक सञ्जालदेखि मिडियादेखि सबैमा विष वमन गरिरहनु भएको छ। आफ्नो स्पष्ट विचार चाहिँ नदिने अनि विष मात्रै वमन गरेर त भएन नि। जसले हिजो पार्टी फुटायो उहाँहरू नै पार्टी फुटाउँछ फुटाउँछ भनेर भनिरहनु भएको छ नि। अनि धारा 17 को 2 मा लेखेको कुरा, विधानमा लेखेको कुराले कसरी पार्टी फुटाउँछ त? मेरो प्रश्न। उहाँहरूले नबुझ्नु भएको भने अझ स्पष्ट विधान पढ्न म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले विधान पढेर क्लियर हुनुभयो भने जो जो क्लियर हुनुभयो नि, शेरबहादुर दाईसँग नजिक भएका मान्छेहरू हिजो यहाँ मञ्चमा आएर हामीसँगै बस्नुभयो नि त, पार्टीका लिडरहरू पूर्व पदाधिकारीहरू नै आउनु भएको छ नि त, केन्द्रीय कार्य समितिका सदस्यहरू नै आउनु भएको छ नि त। भनेको उहाँ विधान पढेर क्लियर भएपछि हामीसँग आउनुभएको। त्यसै गरी नयाँ नयाँ साथीहरू हामी जोडिनुहुन्छ जो अहिले जो महाधिवेशन प्रतिनिधिहरूलाई जसरी उहाँहरूलाई नजा भनेर भनिरहनु भएको छ, उहाँहरूको पनि मनमा चाहिँ म त्यहाँ छु भन्ने छ, उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ।
हुन्छ, यहाँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको इस्यु अफ the day हामीले नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा केन्द्रित गरेका छौँ र हामीले महाधिवेशन प्रतिनिधिहरू त्यसै गरी नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता र शुभेच्छुकहरूसँग पनि संवाद गरेका छौँ। अब भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि जसरी राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन् र फागुन 21 को निर्वाचनको मिति पनि घोषणा भइसकेको छ, त्यसमा नेपाली कङ्ग्रेसले अब कस्तो खालको रणनीति अख्तियार गर्नुपर्छ र आम नेता कार्यकर्ताले कस्तो अपेक्षा गरिरहनु भएको छ भन्ने विषयमा आजको इस्यु अफ the day हामीले केन्द्रित गरेका छौँ र हामीले यसै विषयमा रहेर संवाद गरिरहेका छौँ। विशेष गरेर पछिल्लो समय जसरी देशमा राजनीतिक अस्थिरता, भ्रष्टाचारी, बेरोजगारी लगायतका विषयले चाहिँ आम नागरिकमा जसरी निराशा छाएको थियो, त्यो निराशालाई अब नेपाली कङ्ग्रेसले कसरी चिर्छ भन्ने विषयमा हामी संवाद गरिरहेका छौँ र हामीले यो संवादका क्रमलाई अब फेरि हामी निरन्तरता दिँदैछौँ।
लाग्छ हामीलाई।
नियमित महाधिवेशनको मिति घोषणा भइसकेको थियो। नियमित महाधिवेशनको मिति नै तोकिसक्दाखेरि चाहिँ यो विशेष महाधिवेशन गरेर पार्टीलाई फुटको सङ्घारमा पुर्याउनु पर्ने बाध्यता चाहिँ यहाँलाई के आइलाग्यो त्यस्तो?
बिल्कुल पार्टी फुटको सङ्घारमा होइन जस्तो लाग्छ, होइन नै। हामी फुटाउनको लागि आएको होइन, हामी पार्टी जुटाउनको लागि मात्रै उपस्थित भएका छौँ। जुटाएर लानुपर्छ, एकजुट बनाउनको लागि हाम्रा शीर्ष नेताहरूले पनि एकदमै सपोर्ट गर्नुपर्छ। नियमित महाधिवेशनको त 2 महिनासम्म केन्द्रीय महाधिवेशन, केन्द्रीय प्रतिनिधिहरूको जुन बैठक बसिरह्यो, दिनदिनै बैठक बसिरह्यो। आज एउटा तालिका आछ, भोलि अर्को तालिका आछ। तालिका अनुसारको नियमित महाधिवेशन गरिदिएका भए आज हामी यहाँ दुःख पाउनु पर्ने पनि थिएन र नयाँ नेतृत्व भन्दै खोज्दै हिँड्नुपर्ने थिएन। हामी पार्टीलाई चाहिँ जुटाउनको लागि आएका हौँ, फुटाउनको लागि चाहिँ आएको होइन।
अब यो विशेष महाधिवेशन पछाडि यहाँहरूको विधानमा चाहिँ विशेष महाधिवेशन भएको एक वर्षभित्रमा फेरि नियमित महाधिवेशन गर्नुपर्छ भन्ने प्रावधान छ जस्तो मलाई लाग्छ। यस पछाडिको प्रक्रिया चाहिँ के के हुन्छ?
अब यस पछाडिको प्रक्रिया आजबाट नयाँ नेतृत्व चयन गरेर गयो भने, हामी जान सक्यौँ भने अब यसले गर्ने प्रक्रियाहरू प्रक्रियागत रूपमा जानेछ, नियमित रूपमा जानेछ भन्ने आशा चाहिँ हामीले राखेका छौँ।
भदौ 23 र 24 गते चाहिँ जेनजी आन्दोलन हुँदैन थियो र यहाँको सभापति भौतिक आक्रमणमा पर्नु हुँदैन थियो, सरकार छाड्नु पर्दैन थियो भने चाहिँ यहाँहरू अझै पनि यो नेतृत्व परिवर्तन गरेर जानुपर्छ, कङ्ग्रेस रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ यति छिटो आवाज चाहिँ यहाँले उठाउनु हुँदैन थियो है?
यति छिटो आवाज भन्दा पनि भदौ 23-24 को जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनबाट धेरै क्षति भयो, मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो र पार्टी चाहिँ छेदविच्छेद भएको अवस्था छ। गाउँ गाउँमा हाम्रा क्रियाशील सदस्यताहरू नवीकरण रफ्तारमा चलिरहेको थियो। त्यो आन्दोलनले गर्दाखेरि हामी पनि अलिकति त्रसित भयौँ, हामी अगाडि बढ्न सकिरहेका छैनौँ। केन्द्रीय नेतृत्व धेरैजनाको नेतृत्व छ, सङ्ख्यामा मात्रै भएर भएन, गुणात्मक रूपमा र एउटा नीति कार्यान्वयन गर्ने पक्षमा चाहिँ केन्द्रीय नेतृत्वले पनि सुस्ताएकै अवस्था हो र यसलाई पार्टीलाई पुनर्जीवित गराउनको लागि अब सबै अगाडि बढ्नुपर्छ। जेनजीको भावनालाई पनि हामीले कदर गर्नुपर्छ, युवाहरूको भावनालाई पनि कदर गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर आज यो विशेष महाधिवेशनमा होमिन परेको अवस्था पनि हो। पार्टीलाई चाहिँ नवीकरण गर्नको लागि हामी दोस्रो महाधिवेशनमा होमिरहेका छौँ। यो हाम्रो रहर होइन, बाध्यात्मक परिस्थितिले चाहिँ उब्जाएको अवस्था पनि हो।
14 महाधिवेशनमा त्यति विश्वास गरेर महाधिवेशन प्रतिनिधिहरूले सभापति शेरबहादुर देउवालाई चाहिँ जसरी निर्वाचित गराउनु भयो, दोस्रो पटक उहाँहरूको निर्वाचन भएको थियो, अघिल्लो पटक चाहिँ 51% नपुगेर र दोस्रो पटक उहाँले बहुमतले उहाँ निर्वाचित भएर उहाँ सभापति हुनुहुन्छ। 15 महाधिवेशनको मिति घोषणा भइसक्दाखेरि चाहिँ 14 महाधिवेशनमा त्यत्रो विश्वास गरेर मत दिने, 15 महाधिवेशन चाहिँ कुर्न किन सक्नु भएन भन्ने चाहिँ यहाँहरूलाई प्रश्न पनि छ नि।
15 महाधिवेशन कुरिरहेको त आज पुस 28, आज हामी यहाँ बन्द सत्रको सभा अगाडि छौँ। हामी आज नै 28 गतेसम्म चाहिँ हाम्रो 4 वर्ष अवधि पुरा हुन्छ आजबाट र यो बिचमा चाहिँ 4 वर्षको बिचमा नियमित अधिवेशनको लागि तालिका 2 महिना अगाडि आइसकेको तालिकालाई नियमित गर्न नसकिसकेपछि अब आजको जुन 28 गते हामी यहाँ जुटिरहेका छौँ, यसले पुनर्जीवित गर्नको लागि जुन विधानमा लेखिएको छ, विधानको 17 को 2 अनुसार नै यो विशेष महाधिवेशनको आह्वान गरिएको छ। यो चाहिँ विधानतः गर्न मिल्ने हिसाबले नै अगाडि बढेको हुनाले यसले नयाँ नेतृत्व चयन गरेर नीति निर्माण कार्यमा चाहिँ अगाडि बढ्छ भन्ने पूर्ण विश्वास छ।
अब चाहिँ नेपालको पोलिटिक्स यसरी अगाडि बढोस्, देशलाई चाहिँ यसरी चाहिँ पोलिटिकल लिडर्सहरू आओस् भन्ने यहाँहरूले चाहिँ के कस्तो खालको संवाद चाहिँ अहिले यहाँले गर्नुहुन्छ आफ्नै सर्कलमा पनि?
आफ्नै सर्कलमा त अब अहिले त्यस्तो धेरै त गरेको छैन, अब अलिअलि त गरिन्छ है। अब अपेक्षा भनेको जति पनि नेपालको जस्तै पोलिटिकल पार्टीहरू छ, उनीहरू चाहिँ आफ्नो आफ्नो मान्छे मात्रै लाई अगाडि लिएर आउने प्लस सबैलाई चाहिँ नसमेट्ने भन्ने हिसाबले चाहिँ उनीहरू अगाडि बढिरहेका छन्। त्यो कुरालाई चाहिँ साइडमा राखेर अब मेन चाहिँ एउटा नेपाल हाम्रो देश हो, अब हाम्रो देशलाई चाहिँ सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि लग्नुपर्छ भन्ने हो। जस्तै अब नयाँ आयो भन्दैमा नयाँ मतलब अब हामी अब पोलिटिकल पार्टीहरूमा इन्भल्भ छैनौँ, अब हामीहरू इन्भल्भ छैनौँ भन्दैमा हामीहरूलाई त छुट्टै राख्नु भएन नि त, हामीहरूलाई पनि कि त्यसमा समेट्नु पऱ्यो, समेटेर चाहिँ त्यसमा एउटा राम्रो स्थान पनि दिनु पऱ्यो हामीहरूलाई। अब सबैजना युवाहरूलाई पनि लिएर आउनु पऱ्यो। अब पुराना अब बुढा पाखा हुनुहुन्छ, को को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको छ, तपाईँको एक्सपिरियन्स राम्रो छ, त्यो हामीहरूलाई दिनुहोस्। अब तपाईँहरूको पालो गयो, अब नयाँ युवालाई चाहिँ देश सुम्पिनुहोस्, त्यही छ हामीहरूको मेन भ्यू।
यहाँको परिचय?
म ठाकुर प्रसाद सैनी हो। म यहाँ अहिले विशेष महाधिवेशन पक्षधर हुँ।
जस्तै अहिले यो दोस्रो विशेष महाधिवेशन नेपाली कङ्ग्रेसले भृकुटी मण्डपमा अहिले बन्द सत्र भइरहेको छ, यहाँहरूले के अपेक्षा गर्नुभएको छ? यो नीति अधिवेशनमा मात्रै सीमित हुन्छ कि नेतृत्व परिवर्तनसहित नेपाली कङ्ग्रेस अब अगाडि बढ्छ?
यस्तो छ, अब यो चाहिँ कुरा अहिले हाम्रो भेलाले हाम्रो जुन छ नि हलले गर्ने कुरा हो। यो चाहिँ तपाईँको चाहिँ 54% चाहिँ महाधिवेशन प्रतिनिधि अहिले जुन विद्यमान महाधिवेशन प्रतिनिधिहरूले माग गरेर केन्द्रमा दिनुभएको कारणले यो चाहिँ हामीहरूले महाधिवेशन प्रतिनिधिहरूको सबै सामूहिक निर्णयलाई नै निर्णय गर्ने कुरा हो। यो अहिले व्यक्तिगत रूपमा चाहिँ यसो गर्छु उसो गर्छु भन्नुभन्दा पनि त्यहाँको आएको हलको चाहिँ तपाईँको चाहिँ कसरी आउँछन्, कसरी प्रस्तुत हुन्छ, यसले नीति महाधिवेशनको त कुरै भएन, यसले त तपाईँको चाहिँ हाम्रो उद्देश्य त नेतृत्व नै परिवर्तन गर्ने उद्देश्यले लागेको हो नि अहिले।
अब यो फागुन 21 गते चाहिँ प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको छ, त्यही अनुसारले सरकारको तयारी पनि गरिरहेको छ। निर्वाचन केन्द्रित हुनुपर्ने नेपाली कङ्ग्रेस चाहिँ अहिले यो विशेष महाधिवेशनमा आफ्नो ध्यान केन्द्रित गरिरहँदाखेरि चाहिँ निर्वाचनमा अब कस्तो खालको परिणाम ल्याउँछ?
यसो हो, यो त्यही भएर हामीले पहिला नीति महाधिवेशन गरौँ अथवा यसो नियमित महाधिवेशन गरौँ भनेर हामीले धेरै पहिलादेखि नै गरियो। एउटा चाहिँ डेट पनि आयो नि, एउटा चाहिँ तपाईँको चाहिँ पनि आयो, त्यो अनुसार कार्यतालिका अनुसार हामी लाग्यौँ, सारा भयो, अगाडि बढ्यो। तर यसलाई बिस्तारै बिस्तारै लिङ्गिनु पर्यो। त्यसपछि गएर त्यो कुरा चाहिँ जब ढिलो हुने भयो, नियमित महाधिवेशन नहुने भयो भन्ने कुरा सङ्केत रूपमा बुझिसकेपछि हाम्रो 54% चाहिँ हाम्रा महाधिवेशन प्रतिनिधिहरूले त्यहाँबाट चाहिँ निवेदन हाल्नुभयो। केन्द्रले यसको बारेमा गरेर मिटिङ सार्दै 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 1.5 महिना 2 महिना, यो ऐतिहासिक किसिमको यति लामो मिटिङ हाम्रो पार्टीको इतिहासमा कहिल्यै भएको छैन। यति लामो मिटिङ गरेर टार्ने टार्ने जुन एउटा चाहिँ जुन अहिले जुन गरियो, केन्द्रीय समितिले जुन गर्यो, त्यसको लागि चाहिँ यो चाहिँ अपरिहार्य विधानमा व्यवस्था भए बमोजिम यो चाहिँ नेतृत्व अहिले यो नेतृत्व लिएर हामी चुनावमा जान सक्दैनौँ। अब कसो गरौँ त भएर चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिहरूको चाहिँ तपाईँको चाहिँ माग चाहिँ सम्बोधन गर्नलाई यो राखिएको हो।
अब यो 15औं महाधिवेशनको मिति पनि नियमित महाधिवेशन गर्ने मिति त अब घर्की नै सकेको थियो। अब वैशाखमा चाहिँ फेरि नियमित महाधिवेशनको चाहिँ उहाँहरूले मिति घोषणा गर्नुभएको छ वैशाखमा। अब यो विशेष महाधिवेशन भइसके पछाडि वैशाखमा फेरि नियमित महाधिवेशन हुन्छ कि के हुन्छ? अबको प्रक्रिया के हुन्छ?
अब यो भेलाले विशेष महाधिवेशनको चाहिँ तपाईँको चाहिँ नेतृत्व चेन्ज गर्यो भने त यो त एक वर्षतिरलाई त हामी त धकेलियो नि। अनि यो आउने चेन्ज नेतृत्वले नै टिकट बाँड्ने हो। यही नेतृत्वले चाहिँ दिएको टिकटबाट चाहिँ गाउँमा जाने हो, भोट माग्ने हो नि। भोट माग्न जाँदाखेरि त हामीलाई त हामीले धेरैचोटि भोट माग्यौँ नि, हाम्रो पार्टीलाई धेरैचोटि हामीलाई बहुमत दियो नि, जनताले धेरै पत्यायो नि नेपाली काङ्ग्रेसलाई। आजदेखि हो र हामी जहिले पनि चाहिँ हामी बस्यौँ। तर के भइदियो भने हामीभित्र पारदर्शिता भएन, हाम्रो भित्र चाहिँ विभिन्न प्रकारको मान्छे बसेर टिकट लिन खोजे, धेरै एट्याक गरियो, पार्टीलाई ठुलो नोक्सान भयो, जीवनभरि लडेका नेताहरू पछि परे। अहिले नयाँ चाहिँ तपाईँको चाहिँ ठेकदार, व्यापारी, लुटेरा, के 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 यी सबै मान्छेले पार्टी कब्जा गर्ने जुन नियत लियो र युवा अहिले जुन जेएनजी आन्दोलनको मुभमेन्ट जुन एउटा चल्यो, नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर युवाहरूको चाहिँ आवश्यकता पर्यो भन्ने जुन एउटा चाहिँ ठुलो धेरै निहत्था जनता जुन मरे नि हाम्रा भाइ बहिनीहरू, यसको लागि त हामीले यसको यिनीहरूलाई चाहिँ यिनीहरूको मागलाई नै पुरा गर्नको निमित्त नै हाम्रो नेतृत्व परिवर्तन गर्न जरुरी भएकोले त्यो व्यक्तिहरू मात्र परिवर्तन हुँदैन, यो गर्नु जरुरत छ कि छैन भनेर चाहिँ यो महाधिवेशन गरौँ, नियमित महाधिवेशन मार्फत चाहिँ नेतृत्व परिवर्तन गरौँ भन्दा केन्द्रमा सुनवाई भएन। नभएपछि महाधिवेशन प्रतिनिधिहरूको चाहिँ यो चाहिँ विशेष व्यवस्था भएसम्म विधानमा व्यवस्था भएको अनुसार यो चाहिँ आयोजना गरिएको, भित्रको हलले यहाँ आएको उपस्थित भएको महाधिवेशन प्रतिनिधिहरूले जो निर्णय गर्नुपर्छ यसले चाहिँ नेतृत्व चेन्ज गरेर नै स्वीकारेर जानुपर्छ।
जस्तै यो फागुन 2079 सालको जुन निर्वाचन भएको थियो प्रतिनिधि सभामा यहाँहरू पहिलो दल हुनुहुन्थ्यो र त्यस पछाडि चाहिँ जति पनि यो भुटानी शरणार्थीका प्रकरणहरू भए, मानव तस्करीका आरोपहरू चाहिँ यहाँका सांसदहरू लागे। त्यस पछाडि पनि पार्टी नेतृत्वले र जुन संसदीय दलको नेता सभापति पनि हुनुहुन्थ्यो उहाँले त्यति चासो नदेखाएको कारणले गर्दाखेरि आम निराशा चाहिँ त्यतातर्फ पनि छ। यो सुशासनको प्रत्याभूति चाहिँ यहाँ नेपाली कङ्ग्रेसले गर्न सकेन भन्ने आरोप पनि यहाँलाई लाग्छ। अबको इलेक्सनमा जाँदाखेरि यहाँहरू यो मुद्दालाई चाहिँ कसरी अब होइन भनेर कसरी अगाडि बढ्नुहुन्छ त?
अब हाम्रो यो अहिले युवा महामन्त्रीहरू दुईजना विश्वप्रकाश शर्मा, गगन थापाज्यूले पटक पटक पार्टीको केन्द्रीय समिति यो कुरा उठाउनु भएको थियो। यो अब हाम्रो चाहिँ भुटानी शरणार्थीमा पनि आछ, कता कता आछ, धेरै कुरा आछ, भ्रष्टाचारको कुरा आछ, भ्रष्टाचार भएकै छ, भएकै हो। अनि चाहिँ टिकट आफ्ना मान्छेलाई दिएको छ, खोल्तीको मान्छेलाई टिपेर ल्याएको छ, जसले पार्टीको कुरै बुझेको छैन होइन, आफूलाई आफू अनुकूल पार्टीलाई चाहिँ तपाईँको चाहिँ नि जता पनि आफू कहिले कहिले यता जाने, कहिले उता जाने, अर्को पार्टीबाट पनि आएर एट्याक गर्ने मानिसहरूको प्रायोरिटी भयो। पार्टीमा जीवनभरि लडे। अनि यस कारणले यो कुरा लाग्दा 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 यो त बहुमतको कुरा भयो। बहुमतको आधारमा हाम्रो महामन्त्रीज्यूहरूलाई यो कुरा जहिले पनि अप्ठ्यारो भयो, उहाँहरूले भनेको कुरा लागू नै गर्न सक्नु भएन र यसलाई केन्द्रले हेर्दै हेरेन, हेर्दै हेरेन, नत्र भने त यो त तपाईँको त हाम्रो त 4 वर्ष कार्यकाल त सिद्धिया हो नि त। केन्द्रीय समितिलाई त्यो कुरा थाहा थिएन। 4 वर्ष सिद्धिसकेपछि नियमित महाधिवेशन गर्नुपर्छ भनेको थियो नि त। वडा वडामा हाम्रो साथीहरू सशक्त हुनुहुन्छ, अहिले 300-400 क्रियाशील सदस्यहरू हाम्रो प्रत्येक वडामा छ नेपाली काङ्ग्रेसको। तिनीहरूको भावना यहाँनिर चाहिँ सहितको चाहिँ महाधिवेशन गरौँ भनेर हामीले लागेको हो नि त। त्यो महाधिवेशनलाई चाहिँ छलछाम गर्ने जुन भयो, त्यसको चाहिँ अर्को बाटो भनेको यो चाहिँ विशेष महाधिवेशन मार्फत अब यो चाहिँ विशेष महाधिवेशनले चाहिँ नेतृत्व चाहिँ परिवर्तन गरौँ अथवा के के एजेन्डा गरौँ, विधानमा कहाँ कहाँ चेन्ज गर्नुपर्छ र कस्तो कस्तो मान्छेलाई ल्याउनु पर्ने हुन्छ, विधानसहित संशोधन गरेर अगाडि बढौँ अनि चुनावमा जाऊँ भन्ने हाम्रो उद्देश्य हो।
पुराना राजनीतिक दलदेखि त आम जनता त हैरान हैरान भइसक्यो। अब त यो नेपाली कङ्ग्रेस अथवा कुनै पनि दल चाहिँ भोट माग्न आयो भने हामी त नदिने भन्ने पक्षमा त्यसरी सामाजिक सञ्जालमा बहस भइरहेछ। अहिले हामीले चिया पसलतिर कुनै यो युवाहरूको भेलामा त्यो संवाद गऱ्यौँ भने पनि अब पुराना दलहरूलाई त कुनै पनि हालतमा हामी मत दिँदैनौँ भन्ने उहाँहरूको मनोभावना त्यस्तो छ। अब यसलाई चाहिँ कसरी यहाँले क्यास गर्नुहुन्छ त मतमा?
यसो छ, यो त हाम्रो पुरानो दलभन्दा नि हाम्रो नेतृत्वहरूप्रति हो।
नेपाली काङ्ग्रेस त यत्रो परिवर्तनको भाग दल कहाँ यो काङ्ग्रेसप्रति एट्याक हो र? हाम्रो जुन तरिकाले हाम्रो पार्टीलाई ड्राइभ गर्न खोजियो, जसरी पनि हाम्रो नेताहरूले चाहिँ हामीले भनेपछि भइहाल्छ भन्ने किसिमको जुन एउटा अहम तरिकाले अगाडि बढ्नुभयो, विधान सिद्धान्त लत्याउनु भयो, व्यवस्थालाई ओर्नु भयो, पार्टीका आम कार्यकर्ताको भावनालाई तपाईँको निचोर्नु भयो र आफ्ना चाहिँ यी तरिकाले गर्दा हाम्रोपट्टि एट्याक भयो। विशेष गरी नेपाली काङ्ग्रेस त एउटा चाहिँ तपाईँको देशको एउटा माउ पार्टी, यत्रो यत्रो आन्दोलन गरेको परिवर्तनको पाहक होइन, यत्र चाहिँ जनयुद्ध गरेर आएका साथीहरूलाई पनि लिएर आएर चाहिँ मूलधारमा ल्याएको हाम्रो गिरिजाप्रसाद कोइराला, संविधान चाहिँ यत्र यत्र बौद्धिक मान्छेहरूले चाहिँ तपाईँको चाहिँ 2 वर्षको लागि संविधान सभा चुनाव भएको गर्न नसकेर 4 वर्ष गरेर कता कता चाहिँ हाम्रो चाहिँ कथा कथा मान्छे प्रधानमन्त्री हुनुभयो, चार चारवटा कम्युनिस्ट प्रधानमन्त्री हुँदा नि संविधान आयो आएन नि। आखिरमा सुशील कोइराला मान्छेले चाहिँ पछि गएर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ बहुमत पाएर सुशीलको नेतृत्व
तपाईँहरूको सभापति 5 पटक प्रधानमन्त्री हुँदा पनि आम जनताले त आमूल परिवर्तनको त त्यो त देख्न पाएन नि त, हामीले परिवर्तन देख्न पाएनौँ नि त। विकास निर्माणका कुराहरूमा सुस्तता, सुशासनको कुरामा, भ्रष्टाचारका कुराहरूमा त ल हेर्नु, तपाईँको सभापति 5 पटक प्रधानमन्त्री, 5 पटक भनेको त हेर्नु त, 5 पटक भने त थोरै पटक होइन नि त्यो त।
त्यसैको प्रतिफल हो यो। सभापतिज्यूलाई हाम्रो चाहिँ सबै साथीहरूले, हामीले केन्द्रीय समितिमा बस्नेहरूले अथवा जनताहरूले पटक पटक सचेत गरे हो, पटक पटक सचेत गरे। सभापतिहरूलाई जुन एउटा छ नि, जुन पहिला कुरा त गठबन्धन गरेर जुन हाम्रो पार्टी गयो नि, त्यो नै दुर्भाग्य, त्यहाँ नै हामीलाई समस्या भयो। नेपाली काङ्ग्रेस जति सिट ल्याउँथ्यो एक्लै लड्नु पर्थ्यो। हामी चाहिँ कहाँ गयौँ, कहिले चाहिँ हँसी हथौडामा भोट हाल्न बाध्य बनाइयो, कहिले कता बनाइयो, कहिले कता बनाइयो, जनताहरू विभाजित भए। अनि हामीसँग रिसाएका मानिसहरू चाहिँ अहिले नयाँ नयाँ खोल्या पार्टीतिर जान थाले, गाउँ गाउँमा चाहिँ विभक्त भयो, मिलेर बसेको मान्छेहरू एक अर्कोसँग चाहिँ तपाईँको चाहिँ पार्टी नमिलेको कारणले पनि अप्ठ्यारो हुँदै गयो। र हामीले चाहिँ तपाईँको जति गर्नुपर्ने हो, सुशासन जति दिनुपर्ने हो, नसकेकै हो। अहिलेको नेतृत्वले जुन सुशासन कायम गर्नुपर्थ्यो, जुन चाहिँ खबरदारी गर्नुपर्थ्यो गएको अहिले निवर्तमान सरकारलाई, जुन सरकारको कारणले जेनजी चाहिँ जुन आन्दोलन भयो, देशमा यत्रो ठुलो खपत भयो, यत्रो ठुलो चाहिँ धेरै नोक्सान भयो, सिंहदरबार जल्यो, तपाईँको कहाँ कहाँ जल्यो, तपाईँको व्यक्तिको नेताको घर मात्रै जल्यो र के के जल्यो हजुरलाई थाहै छ। पुलिस चौकीहरू जले जहाँबाट जनताले सेवा पाउँथे, मालपोत कार्यालय जले जहाँबाट जनताले सेवा पाउँथे, जनताको लाल पूर्जा जल्यो, जनताले अहिलेसम्म तपाईँको यो कलङ्की मालपोत हेर्नुहोस् त, अहिलेसम्म तपाईँको लाल पूर्जा लिन सकेको छैन। यो ले त्यो ले यो ले त्यो ले भन्छ, वडाले कहाँबाट ल्याउने? वडाको सिफारिस लिएर गयो तपाईँको मालपोत कार्यालयले गर्दैन। त्यो डकुमेन्ट एउटा सानो 3 आना 4 आना जग्गा चाहिँ 10 भाइको छ, एकदम बेहाल छ। यो कसलाई फाइदा भयो त? फाइदा भयो त? त्यो जल्यो, कसरी जल्यो, किन जल्यो भन्दा यो हाम्रो भित्रको सुशासन दिन नसक्नु, तत्कालीन चाहिँ सरकारमा बसेका मानिसहरूले हामी सरकारमा छौँ, हामीले पनि यसलाई चाहिँ हाम्रो जनतालाई हाम्रो बोल्नुपर्छ भनेर चाहिँ राम्रोसँग नबोल्नु, काम गर्न नसक्नु, त्यसको प्रतिफल चाहिँ जनता हामीसँग चाहिँ रिसाएको हो। नत्र नेपाली काङ्ग्रेस पनि पार्टीलाई मन नपराएको होइन। नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुहोस्, तपाईँहरूको युवाहरू आउनुहोस्, नयाँ मानिसहरू आउनुहोस्, त्यसलाई हामी सपोर्ट गर्छौँ भन्ने अहिले चाहिँ के के पार्टी सुन्नु भएको छ नि त, राजसपा भन्ने आएको छ, के के आएको छ, के के आएको छ, कोही बन्दै तुरुन्तै फुटेको छ, के छ, यी सबै हामीसँगै आशा गरेर बसेका हुन्। हामी नै माओ पार्टी हो, देशलाई चाहिँ मूल धारमा ल्याउने पार्टी नै हाम्रो नेपाली काङ्ग्रेसै थियो। तर हाम्रो नेतृत्वले जुन किसिमले गर्नु पर्थ्यो, जुन किसिमको बलमिच्याइ गरियो, जुन किसिमले केन्द्रीय कमिटीमा बहुमतको आधारमा चाहिँ जुन लत्याइयो, त्यसले गर्दा यो लाखौँ मानिसहरूको यत्रो ठुलो पार्टी चुप लाएर बस्छ त? विधानमा व्यवस्था कसरी भएको त यो? यसले पार्टी फुट्छ भन्ने जुन भाष्य प्रयोग गरियो नि, तपाईँको यो विधानमा चाहिँ पार्टी फुट्ने गरी चाहिँ तपाईँको विशेष महाधिवेशनको व्यवस्था हुन्छ होइन नि। त्यो त महाधिवेशनमा जम्मा भएको मानिसहरूको भावनाको चाहिँ भोलि गएर चाहिँ हेर्दै जाँदा उनीहरूले अप्ठ्यारो पऱ्यो भने त नेतृत्व पनि परिवर्तन हुन सक्छ। यसको लागि त सहनु पऱ्यो नि त। यसलाई दुनियाँभर चाहिँ अब दुई मान्छे गरेर चाहिँ न्यु खोजेर उल्टै किसिमले बसेर त भएन नि। अहिले हाम्रो आदरणीय सभापतिज्यू यहाँ आउनु हुँदैन, यो को हो यहाँ? के अरू कोही पार्टीको मान्छे छ? काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू यिनै प्रतिनिधि हालेर केन्द्रीय सभापति हुनुभएको हो कि होइन? हाम्रा महामन्त्रीहरूलाई भोट हाल्ने यिनै प्रतिनिधि हो, केन्द्रीय सदस्यलाई हाल्ने यिनै प्रतिनिधि हो, हाम्रा विभिन्न किसिमको क्लस्टरबाट आउनुभएका महिला, दलित, जनजातिलाई भोट हाल्ने यिनै प्रतिनिधि हो। आज यिनीहरूको अपमान गर्ने?
यहाँको परिचय,
मेरो नाम मधु गेवाली, म गुल्मीदेखि।
नेपाली कङ्ग्रेस चाहिँ कस्तो भएको हेर्न चाहनुहुन्छ, यहाँहरूको अपेक्षा चाहिँ के छ?
नेपाली काङ्ग्रेस हिजो बीपी कोइराला, गणेशमान किसुनजीहरू उहाँको पालामा जस्तो जनताले भरोसा गर्न योग्य, सबैले नेपाली काङ्ग्रेस भनेको हाम्रो लागि बनेको पार्टी हो भन्ने जुन भावना थियो, त्यो खालको पार्टी फेरि हामी स्थापित गर्न चाहन्छौँ। त्यसैको राँको बोकेर हामी गाउँ गाउँदेखि यहाँसम्म आइपुगेको हो र नयाँ नवीन काङ्ग्रेसमा नीतिसहित नेतृत्व पनि परिवर्तन गरेर जाने हाम्रो चाहिँ लक्ष्य हो।
अब चाहिँ यहाँहरूले के देख्नुहुन्छ नेपाली कङ्ग्रेसमा चाहिँ कसले नेपाली कङ्ग्रेसलाई अब नयाँ रूपान्तरणसहित नयाँ विचारसहित चाहिँ अगाडि लग्न सक्ने त्यस्तो व्यक्तित्व चाहिँ यहाँले को देख्नुहुन्छ?
यो के छ भन्दाखेरि हामी लोकतान्त्रिक पार्टीका कार्यकर्ताहरू हौँ। हामी लोकतान्त्रिक पद्धतिलाई मान्छौँ। आज यो विशेष महाधिवेशनमा सहभागी भएर जो कसैले पनि जुनसुकै महाधिवेशन प्रतिनिधि पनि सभापतिको उम्मेदवार बन्न सक्नुहुन्छ।
त्यसकारण चाहिँ हामी ठ्याक्कै यो व्यक्तिभन्दा पनि लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गरेर जो श्रेष्ठता जसले हासिल गर्छ त्यो मान्छेलाई हामी स्वीकार्छौँ। यद्यपि आज यो देशभरिको काङ्ग्रेस जनको र काङ्ग्रेस बाहिर रहनुभएको एउटा युवाहरूको एउटा आशा भरोसाको केन्द्र गगन थापाले यो महाधिवेशनलाई नेतृत्व गरेर सिङ्गो पार्टीलाई एकसाथ उभ्याएर अगाडि बढ्नुहुन्छ भन्ने विश्वासका साथ आएका छौँ र त्यो नै आजको निकास हो भन्ने हाम्रो बुझाइ हो।
जस्तो अब अहिलेको युवा पुस्ताहरू चाहिँ पुराना राजनीतिक दलहरूप्रति जति उहाँहरू वाक्क हुनुभएको छ त्यो हामीले केही दिन अगाडि पनि देख्यौँ। यहाँहरूले नेपाली कङ्ग्रेसको झन्डा यो लगाइरहँदाखेरि चाहिँ उठेर त्यो झन्डा निकालेर फाल्ने सम्मको चाहिँ त्यति आक्रोश, त्यति निराशा चाहिँ पुराना राजनीतिक दलहरूप्रति चाहिँ छ, युवा पुस्तामा भनौँ, नागरिकमा भनौँ। यो जुन अविश्वास छ, जुन निराशा छ, त्यसलाई चाहिँ यहाँहरू अब कसरी आशामा बदल्नुहुन्छ? अबको नेतृत्वले त्यो गर्न सक्छ?
पक्कै पनि त्यो गर्न सक्छ। यो के हो भन्दाखेरि यसको दुईटा पाटोहरू छ। एउटा अन्तर्राष्ट्रिय रूपमा पनि अहिले के छ भन्दाखेरि पपुलिजमको लहर विश्वव्यापी रूपमा चलिरहेको छ। तपाईँहरूले विभिन्न, अब तपाईँहरू मिडियाकर्मी नै हुनुहुन्छ, सबैले देखिरहेको कुरा हो। पपुलिजमले विश्वलाई अलिकति हल्लाइरहेको अवस्था छ। हिरोइजम, पपुलिजम, हिरोइजम। राजनीति भनेको तपाईँको चाहिँ कसैलाई गाली गरेर, उत्तेजना फैलाएर, मास भड्काएर नेता बन्ने कुराले निकास दिन सक्दैन। राजनीति त्यो होइन। राजनीति जरैदेखि शुद्धिकरण हुँदै, सङ्गठित हुँदै देश निर्माणको आधार स्तम्भ भएर अगाडि बढ्नुपर्छ। त्यसकारण नयाँ यो गतिविधिले चाहिँ निकास दिन सक्दैन। त्यो मुभमेन्ट पनि प्रायोजितै जस्तो देखिन्छ, तर त्यसलाई प्रायोजित भन्न त हामी सक्दैनौँ। किनभने यो निराशा आजसम्म हाम्रो पार्टी अरू पार्टीहरूको जो एउटा लेयर छ, एउटा पुस्ता छ, उहाँले अत्याचार, अन्याय, कृपावाद, नातावाद, डनवाद, धनवाद जे गर्नुभयो त्यसको उपज हो। त्यसलाई चिरेर हामी अगाडि बढ्छौँ। त्यसको लागि तमाम वृद्ध वयस्कदेखि विभिन्न जात जाति, भाषा भाषी, लिङ्ग, क्षेत्र सबै समुदायहरू हिजो यहाँ कसरी टस मस नभइकन रातको चाहिँ 7 बजेसम्म तालु नभएका मान्छेहरू तालुमा शीत थापेर होइन, खुट्टा दुखेका मान्छेहरू घुँडा समाउँदै बस्नुभयो। त्यो के को निम्ति भन्दाखेरि देश रूपान्तरणको, पार्टी मात्र होइन, काङ्ग्रेस रूपान्तरण। आज विश्वले काङ्ग्रेसलाई हेरिरहेको छ, सारा नेपालले काङ्ग्रेसलाई हेरिरहेको छ। अब काङ्ग्रेसीहरू के गर्छन्, काङ्ग्रेस फुट्यो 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 भनेर जुन भाष्य निर्माण गरिएको छ, हिजो खाइपाई आएका केही भरौटेहरू भन्छु म, राज्य दोहनमा लागेका पार्टीभित्रका सीमित मान्छेहरूले यो भ्रम फैलाएर यसको हिजो आफूले दोहन गरिरहेकोलाई टिकाइराख्न चाहन्छन् र उनीहरू चाहिँ यो भ्रम फैलाइरहेका छन्। हिजो जो तपाईँले भने जस्तै जो चाहिँ जेनजी मुभमेन्ट भयो, त्यो मुभमेन्टको अर्को दिन जुन तोडफोड, हिंसा, आतङ्क जे जति कुराहरू भनियो भयो, त्यो यसको उपज हो। हेर्नुहोस्, त्यसको जिम्मेवार हामीहरू हौँ। हामी पुरानो पार्टीका कार्यकर्ता भनौँ, नेता भनौँ, सबै हामी जिम्मेवार हौँ। त्यो परिस्थिति सिर्जना गर्नुमा हाम्रा नेताहरूको योगदान छ। म चाहिँ यहीँबाट जेनजी आन्दोलनमा ज्यान गुमाउने तमाम साथीहरूलाई सम्झिन चाहन्छु।
नेपाली कङ्ग्रेस लामो समयदेखि संसदमा पनि छ, सरकारको नेतृत्व पनि कङ्ग्रेसले गरेकै छ। अब किन नेपाली कङ्ग्रेसलाई विश्वास गर्ने? टेस्टेड र फेल्ड हो तपाईँहरू त।
होइन, तपाईँले विश्व इतिहास हेर्नुभयो भने तत्काल देख्दाखेरि यो उत्तेजित मासले पुराना पार्टीहरू फेल भए भनेर जसरी एउटा भ्रम फिजाइरहेका छन्, यो चाहिँ टोटल्ली झुट कुरा हो। तपाईँले विश्वलाई हेर्नुभयो भने जति पार्टी जति पुरानो भयो त्यति निखारिएर, त्यति तीक्ष्ण भएर, त्यति ऊर्जाका साथ, त्यति राम्रो भएर अगाडि बढ्छ। तपाईँ आफ्नै उमेरलाई हेर्नुहोस्, तपाईँको बालापन कस्तो थियो, वयस्क हुँदा कस्तो हुन्छ, त्यो मान्छे बुढौलीतर्फ जाँदा कस्तो हुन्छ, ऊ पूर्ण निखार भएर अगाडि बढ्छ। हामी शुद्धिकरण गर्छौँ, हामी जरैदेखि शुद्धिकरण गर्छौँ पार्टीलाई, हामी सुशासनका मुद्दाहरू लिएर अगाडि बढ्छौँ। हामी चाहिँ जनविश्वास आर्जन हुने गरी हिजो भएका कमी कमजोरीहरूलाई हामी सहस्त्र स्वीकार्छौँ। हामी कम्युनिस्ट पार्टीहरूले जस्तो आफ्ना चाहिँ कमी कमजोरी नस्वीकारेर राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले यसो गरे त्यसो गरे भनेर चाहिँ हामी उम्केर भाग्ने पक्षमा छैनौँ। हिजो हाम्रो पार्टीबाट भएका कमी कमजोरीहरू हामी जो जनतामा जान्छौँ, हामी क्षमा माग्छौँ। हामी यो आजको यो महाधिवेशन हलबाट पनि हामी आफ्ना कमी कमजोरीहरूलाई औँल्याएर भोलिको बाटो तय गरेर अगाडि बढ्छौँ हामी।
हुन्छ, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ विमल गेवाली, घर चाहिँ गुल्मी। म चाहिँ यहाँ अहिले चाहिँ काङ्ग्रेसको अब कार्यकर्ता अनि त्यसपछि लुम्बिनी प्रदेशका प्रतिनिधिहरूको र आवास व्यवस्थापनको चाहिँ म संयोजक हो म चाहिँ।
जस्तै अब यो नेपाली यो पार्टीहरूमा चाहिँ कस्तो खालको आरोप लाग्छ भन्दाखेरि चाहिँ पैसा दिएर चाहिँ लिएर आउनुभयो र त्यसमा एकदमै ठुलो धनराशि खर्च भयो भन्ने हुन्छ। यसपटक चाहिँ के भएको छ? यो कसले स्पोन्सर गर्छ, आफैले गर्नुभयो कि पार्टीलाई चाहिँ कहाँबाट आउँछ यत्रो फन्डिङ?
होइन, यस्तो तपाईँले जसरी सुन्नुभयो त पैसा दिएर स्पोन्सर गरेर भन्दा कार्यकर्ता आफैमा सचेत हुनुहुन्छ त। उहाँहरू आफ्नो यत्रो महाधिवेशन प्रतिनिधिहरू एक हिसाबले उहाँ नेताहरू हो गाउँको, उहाँहरू आफै पनि खर्च गर्न सक्ने हुनुहुन्छ। जुन तपाईँले जुन भ्रमात्मक कुरा गर्नुभयो त्यस्तो चाहिँ होइन। उहाँहरू आफै पार्टी गर्नु, उहाँहरू सहयोग गर्ने कुरा दोस्रो कुरा रह्यो।
पार्टीलाई फन्डिङ व्यापारीहरूले गर्छन् भन्ने एउटा,
तर चाहिँ तपाईँले भने जस्तो त अनावश्यक पैसाहरू त्यसरी चाहिँ भन्दा नि अब कार्यकर्ताहरू सुशिक्षित हुनुहुन्छ नि त अहिलेको होइन, 21औँ जेनेरेसनको, त्यही पनि विद्रोह गर्ने नेताहरू हुनाले चाहिँ उहाँहरू त्यस्तो समस्या चाहिँ विषय चाहिँ होइन। तपाईँले लुम्बिनी प्रदेशबाट चाहिँ हामीले यहाँ व्यवस्थापन गरेको चाहिँ तपाईँको चाहिँ 1300 जस्तो लाग्यो होइन।
कतिजना आउनु भएको छ यहाँहरू लुम्बिनी प्रदेशबाट चाहिँ?
त्यहाँ चाहिँ कार्यकर्ता र यो के अरे महाधिवेशन प्रतिनिधि गरेर त्यसमध्येमा चाहिँ अधिकांश अहिलेसम्म चाहिँ हस्ताक्षर गर्ने साथीहरू चाहिँ महाधिवेशन प्रतिनिधिहरू नै बिहान हिजो साँझसम्म चाहिँ करिबन 350को डाटामा चाहिँ पुग्नु भएको छ।
जस्तै यहाँहरू चाहिँ यहाँ गुल्मीबाट लुम्बिनी प्रदेशबाट चाहिँ काठमाडौँसम्म आइपुग्दाखेरि चाहिँ जस्तै यहाँहरूले संवाद गर्नुभयो होला, के अपेक्षा लिएर चाहिँ यहाँहरू काठमाडौँसम्म आउनु भएको छ?
हो, अब हामी चाहिँ सुधारे काङ्ग्रेस हामीले पुरानो पार्टी नेपालको अभिभावक पार्टी हो र ऊ चाहिँ पार्टी चाहिँ तपाईँको चाहिँ अहिले यहाँसम्म पुग्दै गर्दा चाहिँ उसले चाहिँ हामीले सुधारियो काङ्ग्रेस र यो जेनजी मुभमेन्टपछि अथवा चाहिँ नयाँ जति विचार खोजिएको छ त्यो लेभलको काङ्ग्रेस बन्छ भन्ने हिसाबले चाहिँ त्यही आशामा चाहिँ आएको हामी चाहिँ।
अहिले यहाँहरू चाहिँ कहाँ कहाँ बसिरहनु भएको छ? यो व्यवस्थापन आवासको चाहिँ उहाँहरू बस्ने खाने चाहिँ राम्रै छ?
अहिले तपाईँले सोध्नु भए पनि हुन्छ, जस्तै हामीले चाहिँ सुन्दरातिर अनि ठमेलतिर उहाँहरूलाई बस्ने व्यवस्था गरेको छौँ। अब खानेकुरा त अब यहाँ नै भइ नै गयो
अब यहाँहरू फर्केर जाँदाखेरि चाहिँ यो नीति मात्रै परिवर्तन गराएर जानुहुन्छ कि नेतृत्व पनि नयाँ नेतृत्वसहित ऊर्जा लिएर जानुहुन्छ?
होइन। अब यस्तो छ, ठ्याक्कै म अब पहिला अब यो महाधिवेशन प्रतिनिधिहरू उहाँहरूले नै हिजो शेरबहादुरज्यूहरूलाई तपाईँको चाहिँ गगनज्यूहरूलाई चाहिँ मन्त्री के अरे सभापति महामन्त्री बनाउनु भएको हुनाले चाहिँ अब त्यो भित्रको म्यान्डेटले गर्दाखेरि चाहिँ अब उहाँहरू नै सर्वेसर्वा हुनाले मलाई लाग्छ नीति र नेतृत्व दुवै परिवर्तन हुन्छ।
मेरो नाम पासाङ सिंह शेर्पा, म सोलुखुम्बुबाट।
यहाँ नेपाली कङ्ग्रेसलाई समर्थन गर्न आउनुभएको।
समर्थन भने म चाहिँ समर्थक नै हुँ र काङ्ग्रेसको महाधिवेशन चलिरहेछ भन्ने मैले सुनेँ, तर यसको सिलसिलामा आज म भृकुटी मण्डपमा आइपुगेँ र यहाँको माहौलहरू देख्दा राम्रै लाग्छ।
अब चाहिँ नेपाली कङ्ग्रेसको यहाँ समर्थक हुनुभयो, नेपाली कङ्ग्रेस चाहिँ कसरी अगाडि बढेको यहाँ हेर्न चाहनुहुन्छ? आम नेता कार्यकर्ताहरूको अपेक्षा चाहिँ के छ?
अब नेता कार्यकर्ता कति इमान्दार छन् कति बेइमान छन् त आफ्नै ठाउँमा छ र मैले देख्दाखेरि काङ्ग्रेसमा निरङ्कुश नहोस्, लोकतन्त्रवादी शासन होस् र कम्युनिस्टहरूको जस्तो 20औँ 30औँ वर्ष शासन नगरोस्। काङ्ग्रेसमा चाहिँ विचार भएका मान्छेहरू, विचार भएका नेताहरू या 2 वर्ष या 3 वर्षमा सभापति भइदियो भने त्यसले चाहिँ कतिपय युवाहरूको विचारलाई समेटेर कतिपय युवाहरू शक्तिमा माथि आइदिन्छ होला, मेरो त्यही भनाइ लाग्छ।
अब अहिलेको पार्टी नेतृत्वबाट चाहिँ के कमजोरी भयो जस्तो लाग्छ यहाँहरूलाई? उहाँहरूको कमजोरी चाहिँ यहाँहरूले कसरी औँलाउनु भएको छ?
उहाँहरूको कमजोर छ, धेरै छन्। उहाँहरू 10औँ वर्ष 20औँ वर्ष यो पार्टीले सम्हालेर उहाँहरूकै एक्टिभ गतिविधिबाट हिजो जेनजी आन्दोलन भयो, युवा शक्तिको ठुलो आन्दोलन भयो। यसलाई अहिले पनि पुरानो सभापतिज्यूलाई यसलाई जोक्स, यसलाई चाहिँ ठटौली सम्झिन्छ, यसलाई चाहिँ ठटौली नसम्झिदिनुहोस्। अझै पनि यसको घटना पछि भविष्यमा भाग कस्तो के घटनाहरू आइदिन्छ हो, त्यसले चाहिँ मजा नजर गरी यसलाई चाहिँ यो हामीले हुँदो रहेछ भने उहाँहरूले पनि एउटा युनिक जनताले दिएर भविष्यको काङ्ग्रेस बनाउनु पर्छ भन्ने मलाई लाग्दछ।
हुन्छ, यहाँलाई धन्यवाद।
ओके, thank you, धन्यवाद।
आजको इस्यु अफ the day हामीले नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन स्थल भृकुटी मण्डपबाट यहाँहरूलाई प्रत्यक्ष देखायौँ र विशेष गरेर महाधिवेशन प्रतिनिधिहरूले नेपाली कङ्ग्रेस र त्यसै गरी शुभेच्छुक र नेता कार्यकर्ताहरूले अब विशेष महाधिवेशन पछाडि चाहिँ नेपाली कङ्ग्रेसले कसरी रूपान्तरण र परिवर्तनसहित चाहिँ आम जनतामा जान्छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। क्यामेरामा कान्छा डङ्गोल र मैले सरियालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।